हिंसा बन्द गर, महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर, बेरोजगारीको अन्त्य गर, बेरोजगारीको अन्त्य गर, बेरोजगारीको अन्त्य गर, आईएलओ अभिसन्धि 87 लागू गर।
नेपाल ट्रेड युनियन कङ्ग्रेस जिन्दाबाद। नेपाल ट्रेड युनियन कङ्ग्रेस जिन्दाबाद।
पारित गर। आईएलओ कन्भेन्सन 190 पारित गर। ट्रेड युनियन अधिकार सुनिश्चित गर। ट्रेड युनियन अधिकार सुनिश्चित गर। निर्णायक तहमा श्रमिक प्रतिनिधित्वको व्यवस्था गर। राज्यका सबै निर्णायक तहमा श्रमिक प्रतिनिधित्वको व्यवस्था गर। न्यूनतम ज्याला कार्यान्वयन गर। न्यूनतम ज्याला कार्यान्वयन गर। सबै खाले अनुचित श्रम अभ्यास अन्त्य गर। सबै खाले अनुचित श्रम अभ्यास अन्त्य गर। वर्गीय विभेदको अन्त्य गर। वर्गीय विभेदको अन्त्य गर। अन्तर्राष्ट्रिय मई दिवस जिन्दाबाद। अन्तर्राष्ट्रिय मई दिवस जिन्दाबाद। आदरणीय सहभागी श्रमजीवी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, अब हामी कार्यक्रम अगाडि बढाउने गइराखेको छौँ र कार्यक्रम अगाडि बढाउने सन्दर्भमा हाम्रा प्रमुख अतिथि श्रद्धेय महामन्त्री नेपाली कंग्रेसका युवा नेता प्रखर वक्ता शर्माज्यू केही क्षणमै हाम्रो कार्यस्थल प्रवेश गर्दै हुनुहुन्छ।
देशवासीहरूले आज श्रमिक दिवस मनाइरहेका छौँ। यस कार्यक्रमका सभापति नेपाल ट्रेड युनियन कांग्रेसका केन्द्रीय अध्यक्ष आदरणीय पुष्कर आचार्यज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माज्यू, पूर्व अध्यक्ष ट्रेड युनियन कांग्रेसका खिलानाथ दाहालज्यू, मञ्चमा आसीन नेपाल ट्रेड युनियन कांग्रेसका विभिन्न तह र तबकामा बस्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण आज यो श्रमिक दिवस मे 1 मनाउन आइराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो जय नेपालको न्यानो अभिवादन, नमस्कार, जय नेपाल। आज मे 1, अब तपाईँहरू सबैलाई थाहा छ कहिलेदेखि सुरु भएको, किन सुरु भएको भन्ने कुरा यो मैले बताइराख्नु पर्दैन। तर तपाईँहरूले अहिले जुन यो नारा दिइराख्नु भएको छ, दिगो विकासको निम्ति मर्यादित रोजगारी, सुदृढ लोकतन्त्र र समृद्ध हाम्रो जिम्मेवारी भनी जुन अहिलेको यो नारा छ, यो नारालाई म आत्मसात गर्दै म अगाडि बढ्नेछु भनेर भन्न चाहन्छु। मलाई नेपाली कांग्रेसले काठमाडौँ महानगरको मेयरको लागि मलाई खडा गरेको छ, उम्मेदवारमा खडा गरेको छ। यसमा हामीले केही गर्दैन भन्थ्यौँ, आरक्षणमा महिलाहरू मात्रै बस्नुपर्छ भनेर हामीले कराइरहेका थियौँ, तर अहिले गरेर देखाएको छ। नेपाली कांग्रेसले काठमाडौँमा दुईटा दुईटा ठाउँमा मेयरको उम्मेदवारी खडा गरेको छ। यसको लागि म नेपाली कांग्रेसको नेतृत्ववर्ग र सम्पूर्ण यहाँ हामीलाई प्रस्तावित गर्नुहुने सम्पूर्ण भातृ सङ्गठन र महानगर सबैलाई म नेपाली कांग्रेसका नेताहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीले घोषणापत्र निकालेको छ, त्यो घोषणापत्र र मैले आफूले पनि काठमाडौँ कस्तो बनाउँछु, मैले के के गर्छु भनेर जुन मैले सङ्कल्प 700 को रूपमा निकालेको छु, त्यसमा टेकेर म अगाडि बढ्छु र म काठमाडौँलाई काठमाडौँ जस्तो बनाउँछु भनेर म भन्न चाहन्छु। र आज श्रमिक दिवसको कुरा भएको कारणले यहाँ कतिपय दिदीबहिनीहरू सबै मञ्चमा पनि हुनुहुन्छ, अगाडि पनि हुनुहुन्छ। मैले बोलिरहेको श्रमको सम्मान गर्नुपर्छ भनेर मैले बोलिरहेको यहाँले पहिला पहिला पनि सुनिराख्नु भएको छ। झन् अहिले त म मेरो काँधमा जिम्मेवारी तपाईँहरूले दिनुभएको छ। जितेर आएपछि म काठमाडौँको महानगरको मेयर भएर आइसकेपछि सबैभन्दा मैले मेरो प्रमुख दायित्व श्रमको सम्मान गर्ने। श्रम भनेको बाहिर मात्रै गर्ने होइन, श्रम भनेको घरमा बस्नेहरूले गरेको श्रम पनि श्रम हो। त्यो श्रमलाई पनि मैले सम्मान गर्नुपर्छ, गर्छु भनेर म भन्न चाहन्छु। हामीले भन्छौँ घरमा बस्ने गृहिणी महिला दिदीबहिनीहरूको श्रम केही होइन, किनभने श्रम भनेको जताको पनि श्रम हुन्छ। त्यसकारण विपन्न आय भएका, गरिबका रेखामुनि भएका दिदीबहिनीहरूलाई मैले विशेष राहतको प्याकेज ल्याउनेछु भनी भन्न चाहन्छु। यो कुरा मैले आफू मेयरको उम्मेदवार नहुँदै पनि मैले धेरै अगाडिदेखि मैले बोल्दै आएको, किनभने म एउटा राजनीतिक चेतना भएको महिला, म एउटा सामाजिक अभियन्ता र म एउटा घर सम्हालेर पनि आएको महिला भएको कारणले घरमा दिदी बस्ने दिदीबहिनीहरू जो बेरोजगार हुनुहुन्छ उहाँहरूको कस्तो पीडा छ भन्ने कुरा त्यो मलाई राम्रोसँग थाहा छ। त्यति मात्र होइन, घरमा बस्ने दिदीबहिनीहरूलाई सिप विकासमूलक तालिम दिएर उहाँको उत्पादन भएकोलाई म उद्यमी बनाउनेपट्टि पनि म लाग्नेछु र त्यसको लागि मैले प्रत्येक वडामा एउटा कोसेली घर निर्माण गरेर उहाँले उत्पादन गरेको चिजहरूलाई त्यहाँ व्यावसायिकता रूपमा लगेर काठमाडौँमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँहरूलाई बजारको लागि म विस्तार गर्नेछु र म काठमाडौँ महानगरबाट समन्वय गर्नेछु भनेर भन्न चाहन्छु। हेर्नुहोस्, युवाहरूको त्यस्तै पीडा छ। हामी कति युवाहरू बेरोजगार छौँ, त्यस्तै पीडा काठमाडौँका महानगरका पीडाहरूको पनि व्यथा छ। देशभरिको यो समस्या हो बेरोजगार भनेको। अहिलेको जमाना भनेको आइटीको जमाना, डिजिटल प्रविधि अपनाएर म युवाहरूको लागि म उहाँहरूलाई सिपमूलक तालिम दिएर उहाँहरूलाई आत्मनिर्भर बनाएर युवाहरूलाई पनि उद्यमी बनाउनुपट्टि लाग्नेछु। किनभने युवाहरूले गर्दा नै यो देशमा ठुला ठुला आन्दोलन सफल भएको छ। युवाहरूको कारणले नै आज हामी त्यो आन्दोलन सफल भएर आज हामी यसरी तपाईँहरूको सामु बोल्न सकेका छौँ। तपाईँहरूका सामु हामीले सबै अधिकार पाएका छौँ, बोल्न पाएका छौँ, सबैको सबै चिज गर्न पाएका छौँ। त्यो मुख्य कारण यो युवाहरूले नै नेतृत्व दिएको कारणले हो। नेताहरूले नेतृत्व गर्नुभयो तर युवाहरूको साथ नभएको भए आज यो ठुला ठुला आन्दोलन सफल हुने थिएन। त्यसकारण बेरोजगार युवाहरूलाई मैले मध्यनजर गरेर अब युवाहरूले यो देशलाई धेरै दिनुभयो, म मेयर भएपछि म युवाहरूले दिने होइन, मैले दिने काम गर्छु भनेर म यहाँहरूलाई भन्न चाहन्छु। युवाहरूलाई उद्यमशीलतातर्फ लगेर काठमाडौँ महानगर भनेको कस्तो महानगर, यो ऐतिहासिक सहर, यो विश्व सम्पदा सूचीमा परेको सहर, यो सभ्यताले भरिपूर्ण सहर। यहाँ आफ्नै थुप्रै कलाहरू छ। यहाँ वास्तुकला, मूर्तिकला, चित्रकला, नृत्यकला, कलाको थुप्रै कलाहरू छ।
त्यो कलाहरूमा मैले युवाहरूलाई सबैलाई परिचालन गरेर उहाँहरूलाई आफ्नो रुचिको विषयमा मैले सक्षम र सक्षम बनाउनेपट्टि लाग्नेछु, संवर्धन गर्नुपट्टि लाग्नेछु। उहाँहरूलाई उद्यमी बनाएर उहाँहरूलाई काठमाडौँको मात्रै होइन विदेशमा पनि नेपाल चिनाउनपट्टि लाग्नेछु भनेर म भन्न चाहन्छु। त्यति मात्रै होइन, काठमाडौँ सहर भनेको कस्तो सहर हेर्नुहोस्, यहाँका युवाहरू घाँस काट्न जानु पर्दैन, रुख चढ्न जानु पर्दैन, भारी बोक्न जानु पर्दैन, तर यहाँका युवाहरू बेरोजगार छ। कतिपय युवाहरू, कतिपय आमा बाउलाई कति पीडा छ। म पनि एउटा आमा भएर आइसकेको महिला हो, मलाई त्यो अरूको आमाको पीडाहरू थाहा छ। कतिपय युवाहरू दुर्व्यसनतर्फ उन्मुख भएको छ काम नपाएर, किनभने बेरोजगार हुनुहुन्छ ती युवाहरू। त्यसकारण यहाँ हेर्नुहोस्, जताततै तपाईँहरू टोलमा घुम्नुहोस्, टोलै पछि क्लबहरू छ। त्यो टोलहरू जति परिचालित हुनुपर्ने हो, आर्थिक स्थिति कमजोर भएर हुन सकेको छैन। त्यो अब अलिकति जति गर्नुपर्ने हो गरिराख्नु भएको छ, तर जति गर्नुपर्ने हो त्यो किनभने अब आर्थिक अभावले र समन्वयको अभावले र स्थानीय सरकारले पहल नगरेको कारणले जुन रूपमा हुन युवाहरू परिचालन हुनुपर्ने भएको हुन सकेको छैन। काठमाडौँ सहर यो राजधानी सहर, यहाँ सुविधा सम्पन्न रङ्गशाला छ, कभर हल छ, क्रिकेट मैदान छ, ब्याडमिन्टन कोर्ट छ, थुप्रै हलहरू छ यहाँ खेलकुदका। तर यहाँ के हामीले सुनि तपाईँहरूले सबैले देखिराख्नु भएको छ, मैले देखिरहेको छु, मेयर कप वर्षको एकपटक हुन्छ, त्यसले के नै युवाहरूलाई परिचालन गर्छ होला? तपाईँहरू आफैले सोच्नुहोस् त। काठमाडौँ भनेको यहाँका युवाहरूलाई म अब के गर्छु भने काठमाडौँको युवाहरूलाई सबै क्लबहरूलाई परिचालन गरेर खेलकुदतर्फ उन्मुख आकर्षित गर्छु। युवाहरूलाई खेलकुदमा आकर्षित गरेर काठमाडौँको मात्रै नाम होइन देशकै नाम राख्नपट्टि म सधैँ प्रयत्न हुन्छु र म गर्नेछु भनेर म यहाँहरूलाई भन्न चाहन्छु। काठमाडौँ सहर भौतिक पूर्वाधारले सम्पन्न सहर, मरुभूमि जस्तो ठाउँ त हराभरा भएको हामीले देखेका छौँ। यहाँ भौतिक पूर्वाधार केही बनाउन पर्दैन, तर कस्तो छ यहाँ काठमाडौँको सहर हेर्नुहोस् त, अस्तव्यस्त छ, काहीँ धुलो धुवाँ सबै, ट्राफिक जाम, नदी नाला फोहोर सबै यही काठमाडौँमा छ। यहाँ यो त्यसकारण म के यहाँ पर्यटकहरू आउनुहुन्छ काठमाडौँमा, उनीहरूलाई खुट्टा टेक्ने बित्तिकै आफ्नो गन्तव्य स्थलतिर जान मन लाग्छ, यहाँ बस्न मन लाग्दैन। मेरो प्रमुख दायित्व यहाँको सम्पदालाई, यहाँको सम्पदा सबैलाई एकदमै पूर्वाधारलाई अल्पकालीन दीर्घकालीन दुवै योजना बनाएर यो काठमाडौँलाई विश्वमा एउटा पर्यटकीय स्थल, हामी ठुला ठुला देशहरू हामी पढ्छौँ, गुगलमा हेर्छौँ, यो पर्यटकीय गन्तव्य स्थल कसैले प्यारिस भन्छौँ, इटली भन्छौँ, स्विजरल्यान्ड भन्छौँ, थाइल्यान्ड भन्छौँ, यस्तो थुप्रै गन्तव्य स्थलहरू छ। तर काठमाडौँ त्यो गन्तव्य स्थलमा परेको छैन। मेरो समयमा म काठमाडौँलाई एउटा पर्यटकीय स्थलको रूपमा म लैजान्छु भनेर भन्न चाहन्छु। हेर्नुहोस्, आज श्रमिक दिवस, यहाँहरू सबैजना यहाँ तपाईँहरू श्रमिक हुनुहुन्छ। म त भन्छु प्रधानमन्त्री पनि श्रमिक हो, काठमाडौँको मेयर पनि श्रमिक हो, सबैको श्रम श्रमै हो भनेर भन्छु। त्यसकारण यहाँ सानो काम होस् ठुलो काम होस्, सब श्रमको सम्मान गर्नुपर्छ भन्छु म। सबै श्रमिकहरू सबै एक हुनुपर्छ। म त्यसतर्फ मेरो प्रमुख ध्यान जानेछ। त्यसकारण मैले यहाँहरू ठुलो ठुलो कुरा गर्दिनँ, म एकदम मैले आफूले गर्न नसक्ने कुरा पनि गर्दिनँ। त्यसकारण म भन्छु, हामी घर पनि चलाएको, हामी महिला अधिकारका पनि लडेर आएका महिलाहरू हौ, हामी सामाजिक काम पनि गरेर आएका महिला हौ। त्यस कारणले म भन्छु, सबैभन्दा पहिला घर सफा राख्नुपर्छ। जब घर सफा हुन्छ अनि मात्रै हामीले चाहेको चिज हामीले गर्न सक्छौँ। जब घर व्यवस्थित हुन्छ अनि मात्र हामीले अरूलाई पनि व्यवस्था गर्न सक्छौँ। त्यसकारण सबैभन्दा पहिला मेरो दायित्व घरलाई सफा राख्ने भनेको मैले महानगरलाई भ्रष्टाचार मुक्त, सेवा सुविधा चुस्त र दुरुस्त र छिटो गराउनपट्टि मेरो प्रमुख ध्यान हुनेछ। त्यति मात्र होइन, यो सेवा सुविधाको लागि मैले यो IT र डिजिटलको प्रविधिको पनि जमाना भएको कारणले त्यो प्रविधि अपनाएर कतिपय सेवा सुविधाहरू घरबाटै पनि गराउनपट्टि म लाग्नेछु भनेर म यहाँहरूलाई भन्न चाहन्छु। काठमाडौँ यस्तो सहर हो जुन सहरमा हेर्नुहोस् अब कस्तो छ यो सहर, राति तपाईँहरू हेर्नुहोस् त अन्धकारमय छ यो सहर। यहाँ राति तपाईँहरूलाई हिँड्नलाई कुनै सुरक्षित छैन। त्यसको लागि मेरो प्रमुख दायित्व यो काठमाडौँमा सबै ठाउँमा बिजुलीहरू झलमल्ल बालेर सीसीटीभी क्यामेरा राख्ने पनि मेरो दायित्व हुन्छ र प्रहरीसँग समन्वय गरेर म सबै श्रमिक महिला दिदीबहिनीहरू, कोही पत्रकार हुनुहुन्छ, कोही कुनै व्यवसायमा काम गरेको हुनुहुन्छ, कोही कहीँ काम गरेको हुनुहुन्छ, सबै श्रमिक महिला दिदीबहिनीहरूलाई काठमाडौँमा राति हिँड्न परेको खण्डमा युवाहरूलाई, दाजुभाइहरूलाई, म महिला मात्रै भन्दिनँ, दाजुभाइहरू पनि कतिपय आफ्नो ड्युटीमा खुट्टाले हिँड्नुपर्ने अवस्था छ। त्यस्तो दाजुभाइ दिदीबहिनीहरूलाई म काठमाडौँ सामाजिक सुरक्षा छ, तपाईँहरू ढुक्कसँग हिँड्नुहोस्, ढुक्कसँग मैले सामाजिक सुरक्षा दिलाएको छु, दिलाउँछु भनेर म भन्न चाहन्छु। यसको लागि मैले नेपाल प्रहरीसँग सहकार्य गरेर यहाँहरू यो सबै कदममा अगाडि चाल्नेछु भनेर भन्न चाहन्छु। यति मात्रै होइन, म त के गरेर पनि मलाई देखाउन मन छ भने म मेयर भएपछि एक्लै काठमाडौँमा राति खुट्टाले हिँडेर ल दिदीबहिनीहरू काठमाडौँ सुरक्षित छ, तपाईँहरू ढुक्कसँग हिँड्नुहोस्, अरे महिला मेयर छ, महिला मेयरले तपाईँहरूलाई सुरक्षा दिन्छ भनेर म तपाईँहरूलाई त्यो ढुक्कको विश्वास पनि म दिलाउन चाहन्छु। र काठमाडौँ एउटा व्यापारिक केन्द्र स्थल हेर्नुहोस्, यो इकोनोमिक हब पनि हो, यो राजधानी हो। यो काठमाडौँ व्यापारिक केन्द्र भएको अहिले होइन, यसको यो सयौँ वर्ष भइसक्यो यो काठमाडौँ व्यापारिक केन्द्र भएको। त्यसकारण व्यापारलाई पनि आफ्नो दायरामा, करको दायरामा लिएर आएर उहाँलाई अब करमा न्यूनतम छुट गराएर भए पनि यहाँको यो आर्थिक उसलाई व्यापारीहरूलाई पनि यहाँको व्यवसायहरूलाई राम्रो प्रोत्साहन गर्नमा मेरो ध्यान जानेछ। व्यापारी भन्नाले ठुला किन नहोस्, साना किन नहोस्, तरकारी बजार, फलफुल पसलहरू हेर्नुहोस्, यहाँ कति फलफुल तरकारी पसलहरूको सामानहरू बिक्री नभएर कुहाएर फाल्नु परेको छ। यहाँ चिस्यान केन्द्र भनेर काठमाडौँमा एउटा पनि सुविधा सम्पन्न चिस्यान केन्द्र छैन। यहाँ हामीले श्रम गरेर कतिपय खाना दैनिक गुजारा चलिराख्ने दाजुभाइ दिदीबहिनीहरूको लागि र व्यावसायिक रूपमा पनि काम गर्ने तरकारी बाहिरबाट ल्याउने होस् अथवा फलफुलहरू होस्, त्यसको लागि म यो कुहिएर जान नदिनलाई, त्यसको संरक्षण गर्नलाई म एउटा चिस्यान केन्द्र पनि काठमाडौँमा सुविधा सम्पन्न चिस्यान केन्द्र खोल्नेछु भनेर म भन्न चाहन्छु। र अर्को कुरा, यति गर्दा गर्दै यो काठमाडौँमा हेर्नुहोस्, यो कस्तो अचम्मको सहर छ यो। यहाँ सबै कला, संस्कृति, धर्म यस्तो रिच एकदमै राम्रो छ। हामीलाई मात्रै चिनाउने होइन, काठमाडौँलाई मात्रै चिनाउने होइन, यो देशलाई होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि यसको आफ्नै मौलिक पहिचान, यसको सभ्यता एकदमै राम्रो छ। त्यसको लागि मैले काठमाडौँलाई चाहिँ सबै कुरामा धर्म, संस्कृति, बाजा गुठी, यहाँको परम्परा, जात्रा सबैलाई संरक्षण गरेर यहाँका मौलिक परम्परालाई आफ्नो पुरातात्विक हिसाबले सबैलाई संरक्षण गरेर यो आफू मैले सबैले गर्न, म आफैले गर्न सक्छु भन्दिनँ। यसमा मैले विज्ञहरूलाई राखेर उहाँको सल्लाह अनुसार अगाडि बढ्नेछु भन्न चाहन्छु। तर सबै कुरा धेरै ठुलो ठुला कुरा गरेर के हुँदैन, तर सबैभन्दा पहिलो दायित्व सफा राख्नुपर्नेछ। काठमाडौँ ट्राफिकको अस्तव्यस्त हटाउनु पर्नेछ, महिला दिदीबहिनी दाजुभाइको दुःख हटाउनु पर्नेछ, ज्येष्ठ नागरिकको त्यस्तै छ। यहाँ त अब हेर्नुहोस्, काठमाडौँ सहर भन्छौँ, अब एउटा वडामा राम्रो एउटा सम्पन्न सानो सानो एउटा जनस्वास्थ्य छ, त्यसमा न डाक्टर छ न के छ। म सबै वडा वडामा एउटा स्वास्थ्य प्रवर्धन केन्द्र पनि खोल्छु। काठमाडौँ महानगरमा अब एउटा सबै सुविधा सम्पन्न हस्पिटल छ, तर यो राजधानी भएको कारणले भिडभाड चाप त्यत्तिकै छ। त्यस कारणले म महानगरवासीको लागि एउटा सुविधा सम्पन्न काठमाडौँ महानगरीय अस्पताल म खोल्छु भनेर म भन्न चाहन्छु, जसमा काठमाडौँ महानगरवासीलाई विशेष छुट हुने र वृद्ध असहाय एकदम एकदम गरिब परिवारलाई मैले निःशुल्क गराउनपट्टि पनि मेरो ध्यान त्यत्तिकै जान्छ र म गर्छु भनेर भन्न चाहन्छु। यसको लागि मैले ठुला ठुला यस्ता कुराहरू गर्दाखेरि म एक्लैले गर्न सक्दिनँ, म मेयरले जितेर मात्रै पनि हुँदैन, मैले नजिते पनि वडा अध्यक्षहरूले मात्रै जितेर पनि यो पुरा हुँदैन। हाम्रो नेपाली काङ्ग्रेसले जुन परिकल्पना गरेको छ, समृद्ध नेपाल, आर्थिक रूपमा सबल नेपाल, यो बनाउनलाई यहाँले चाहेको काठमाडौँ, मैले चाहेको काठमाडौँ, यसको लागि हामी सबैले, हामी मेयर लगायत सम्पूर्ण वडा अध्यक्ष सदस्यहरूले जितेपछि मात्रै यो काम पुग्छ। अहिले हामी गठबन्धनमा छौँ, उपमेयर पनि हामीसँग हुनुहुन्छ, उहाँ समाजवादी पार्टीबाट कलम चिन्ह लिएर उठ्नु भएको छ। हाम्रो सरकार गठबन्धनमा भएको र हाम्रो पार्टीले पनि यो हाम्रो निर्णय गरेको कारणले उहाँलाई पनि हामीले जिताउनुपर्छ भनेर गठबन्धनमा रहेका उम्मेदवारहरूलाई पनि जिताउनुपर्छ भनेर भन्न चाहन्छु। हेर्नुहोस्, मलाई विभिन्न आरोप लागिरहेको छ, यो परिवारबाट आयो रे, यो चाहिँ अब यो केही नगरेको एकदम यो विरासतबाट आयो रे भन्ने जुन आरोप छ, म तपाईँहरूलाई भन्छु, हो म गणेश मान सिंहको बुहारी हो, म मङ्गलादेवी सिंहको बुहारी हो, म गर्व गर्छु, म त्यस्तो परिवारको सदस्य हो म, जसले यो देशमा रैतीलाई नागरिक बनाउनलाई आफ्नो सम्पूर्ण जीवन लगाउनु भयो, सम्पूर्ण जीवन जेलमा र निर्वासनमा बिताउनु भयो। म त्यस्तो परिवारबाट आएको महिला हो, जुन महिला मङ्गलादेवी सिंहले आफ्ना साना साना बच्चाहरू राणा शासनको टाइममा जो आफै बडाकाजीको नातिनी बुहारी हुनुहुन्थ्यो, आफ्नो श्रीमान जेलमा थियो, त्यस्तो समयमा पनि, कठिन समयमा पनि महिलाहरूलाई हक अधिकार चाहिन्छ, महिलाहरूलाई भोट दिने अधिकार चाहिन्छ, महिलाहरूलाई स्कुल जान पाउनुपर्छ, महिलाहरू सशक्त हुनुपर्छ, महिलाहरू आर्थिक रूपमा आत्मनिर्भर हुनुपर्छ, महिलाहरूलाई आरक्षण चाहिन्छ। थुप्रै यस्ता मुद्दाहरूमा आफ्नो सम्पूर्ण जीवन बिताएर आउनुभएको घरको म सदस्य हो। त्यसकारण म गर्व गर्छु। म आफू पनि एउटा सामाजिक अभियन्ता र मेरो पनि सम्पूर्ण जीवन यही प्रजातन्त्रको लागि मैले बिताएर आएको महिला हो। मैले हनुमान ढोकाको चिसो छिरी पटक पटक मैले पुगेको छु। त्यसकारण म भन्न चाहन्छु, म गर्न भनेर मलाई पार्टीले जुन विश्वासका साथ तपाईँहरूको सामु पठाएको छ, काठमाडौँ महानगरमा मलाई खडा गरेको छ। म अब आमा पनि भइसकेँ, म बुहारी पनि भइसकेँ, श्रीमती पनि भइसकेँ, म कसैको दिदी छु, कसैको भाउजू छु, कसैको म सासू पनि भइसकेँ। त्यसकारण म अब काम गर्न भनेर आएको छु, म सिर्जना सिंह भएर आएको छु। मैले त्यसकारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मलाई भोट दिनुहोस्, मलाई जिताउनुहोस्, सबैलाई जिताउन लगाउनुहोस्। वैशाख 30 गते नेपाली कांग्रेसको रुख चिन्हलाई जिताउनुहोस्। यस महानगरमा उठ्नुभएका सबै वडा अध्यक्ष सदस्यहरूलाई जिताउनुहोस्। अनि मात्र यहाँहरूले खोज्नु भएको काठमाडौँ र मैले परिकल्पना गरेको काठमाडौँ स्वच्छ, सुन्दर, स्वस्थ र एकदम सुरक्षित काठमाडौँ म बनाएर देखाउनेछु भन्दै म तपाईँहरूसँग प्रण गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल। नमस्कार।